सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा दर्ता भएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन सरकारले ल्याएको नयाँ विधेयक मंगलबार राष्ट्रिय सभामा दर्ता भएको हो। सामाजिक सञ्जालमा फेक आइडी, पेज वा समूह बनाएर कसैको विषयमा भ्रामक सूचना सम्प्रेषण गरेमा कैद र सजाय हुने प्रस्ताव सहितको विधेयक दर्ता भएको हो। विधेयकमा मुख्यतया सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न अनुमति लिनुपर्ने, सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्त, साइबर बुलिङ गर्न नहुने, साइबर स्टकिङ गर्न नहुने, अश्लील, मिथ्या वा भ्रामक विषयवस्तुहरू प्रसारण गर्न नहुने लगायतका विषय समेटिएका छन्। कानुन विपरीतका गतिविधि गर्नेलाई विधेयकमा सजायको व्यवस्था पनि गरिएको छ। नयाँ विधेयक अनुसार अब सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जाल प्रयोग गर्दा विभिन्न शर्त पालना गर्नुपर्नेछ। विधेयक दफा 16 को उपदफा 1 मा प्रयोगकर्ताले पालना गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। यो व्यवस्था अनुसार प्रयोगकर्ताले कसैको मान प्रतिष्ठानमा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली, बेइज्जती वा हेट स्पिच मानिने काम गर्न पाइने छैन। मिथ्या तथा भ्रामक सूचना, दुष्प्रचार, सूचना तोडमोड गरी प्रसारण गर्न पाइने छैन। अन्धविश्वास फैलाउने र जनस्वास्थ्यमा प्रतिकूल असर पुर्याउने विषयवस्तु पनि प्रचार गर्न नपाइने विधेयकमा प्रस्ताव गरिएको छ। कानुन विपरीतका यस्ता कुरालाई गलत मनासायले सामाजिक सञ्जालमा post, share, like, repost, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गरे कारबाहीको दायरामा पर्ने विधेयकमा प्रस्ताव गरिएको छ। यस्ता कार्य गर्ने सामाजिक सञ्जाल प्रयोगकर्तालाई सरकारले 5 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था विधेयकमा गरिएको छ।